पुस अन्तिम साता संसदको हिउँदे अधिवेशन बोलाउने सरकारले तयारी गरिरहँदा संसद सचिवालय जोडतोडका साथ तयारीमा लाग्नुपर्ने समय हो यो। तर आजकल सभामुखदेखि सचिवालयका उच्च पदाधिकारीसम्म हत्तपत्ती कार्यालयमै भेटिँदैनन्। कारण हो संसदको दातृ निकाय राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले वर्षको अन्त्यमा बजेट सक्न गर्ने कार्यक्रम। संसदीय समितिहरूलाई जथाभावी कार्यक्रम नगर्न निर्देशन दिने सभामुख देवराज घिमिरे नै हिजो आज दाताहरूको बजेट सक्न होटल रिसोर्टमा गर्ने कार्यक्रममा सक्रिय भइरहनु भएको छ, जसका कारण संसदको हिउँदे अधिवेशनको तयारी नै प्रभावित भएको छ। विगतको अभ्यास हेर्दा यस्ता कार्यक्रमले न संसदीय प्रभावकारिता बढाएको छ न उपलब्धि नै। बरु कानुन निर्माणमा दातृ निकायले आफू अनुकूलको कानुनी व्यवस्था राख्न दबाव दिने गरेको पाइन्छ।
विभिन्न सङ्घ संस्थाहरू, विभिन्न भनौँ आइएनजिओहरूसँग तपाईँको सम्बन्ध भएका चाहिँ व्यक्तिहरूबाट त्यहाँ अनुचित प्रभावहरू पार्ने त्यो कार्यहरू भए होइन, जसको परिणाम हामी अहिले देख्दैछौँ। विधेयकमा पनि तपाईँको विधेयक निर्माणको प्रक्रियामा पनि उहाँहरूको संलग्नता, उहाँहरूको चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँको विधेयकहरू बन्ने होइन। इभन तपाईँको भनौँ नि अब अहिले त कुरो सत्य हो होइन, संविधानले नै तपाईँको चाहिँ भनौँ नि विदेशी परामर्शदाताले आएर ड्राफ्ट नै बनाएर दिएको, त्यसलाई चाहिँ भनौँ संसदले त्यत्तिकै अनुमोदन गरेको भन्ने कुरो पनि उठिरहेको छ।
युएनडिपीको सहयोगमा भएका एकै खाले र एउटै उद्देश्यका केही कार्यक्रमका उदाहरण हेरौँ। गत मङ्सिर 18 गते ललितपुरको एक रिसोर्टमा कानुन निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिता सम्बन्धी अन्तर्क्रिया भयो। समिति सभापतिहरूलाई राखेर छलफल गरिए पनि त्यसको उपलब्धि के भयो कतै चर्चा छैन। मङ्सिर 24 गते संसदीय प्रभावकारिताका लागि भन्दै सचिवालयका कर्मचारीबीच चन्द्रागिरीमा 2 दिने अन्तर्क्रिया भयो। पुस 6 गते पनि प्रतिनिधि सभाको बैठक सञ्चालन र व्यवस्थापनबारे सचिवालय र संसदीय पदाधिकारी बीच नै समीक्षात्मक अन्तर्क्रिया धुलीखेलमा गरियो। पुस 9 गते नगरकोटमा संसद सञ्चार सम्बन्ध विषयक 2 दिने कार्यक्रम गरियो। यसमा पनि युएनडिपी अन्तर्गतको संसद सहयोग परियोजनाकै लगानी थियो।
हाम्रो देशभित्र पनि आर्थिक वर्ष सकिँदै गर्दाखेरि बढी कार्यक्रमहरू भए जस्तै यहाँले भन्नुभएको डिसेम्बर लाग्दै गर्दा बढी कार्यक्रम भयो भन्ने कुरो चाहिँ हो। कतिपय कुरा अवस्थामा अधिवेशन चलिरहेका हुन्छन् अनि विभिन्न कारणहरूले पनि कतिपय कार्यक्रमहरू गरौँला गरौँला भनेर बसेको अवस्था चाहिँ हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ अन्तिम समयमा आएर अलिकति बढी कार्यक्रमहरूको फ्लो हुनु चाहिँ स्वाभाविकै हो भन्ने लाग्छ।
त्यसो त दाताको लगानी सदुपयोगमा सांसददेखि संसदका पदाधिकारीको पनि ध्यान देखिन्न। पूर्व महासचिव सूर्यकिरण गुरुङ सचिवालयले आफ्ना प्राथमिकता छुट्याएर मात्रै दाताको सहयोग लिनुपर्नेमा त्यसो हुन नसकेको बताउनुहुन्छ।
र एग्रिमेन्ट गर्दाखेरि पनि तपाईँको चाहिँ भनौँ नि दातृ संस्थासँग त्यो आफ्नो प्राथमिकता अनुसार, आफ्नो आवश्यकता अनुसार छ कि छैन, छैन भने भयो गुड बाई गरिदिने होइन, टाटा गुड बाई गरिदिने, ल जानुहोस् तपाईँहरू है, राम्रोसँग बिदाई गरिदिने हो। तर नचाहिने सहयोग लिएपछि त्यसको परिणाम पनि नचाहिने निस्किन्छ कि होइन। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो संसदको पदाधिकारी लगायत सचिवालयका चाहिँ भनौँ जिम्मेवार जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले अलिक गम्भीर ध्यान दिनु पऱ्यो त्यसमा।
संसदको स्रोत साधनले नपुग्दा आवश्यक पर्ने विशेषज्ञ परामर्श र ज्ञानका लागि बाह्य सहयोग लिन पनि सकिन्छ, तर त्यस्तो सहयोग उनीहरूको अनुकूल र स्वार्थमा भन्दा हाम्रो हितमा हुनुपर्छ। अहिले संसद सांसदको प्राथमिकता वर्षौं अड्किएका विधेयक कसरी सहज रूपमा संसदबाट पास गराउनेतर्फ हुनुपर्छ। यसको समाधान संसद सचिवालयमा छलफल गरेर निस्कन्छ, न कि रिसोर्टहरूमा गोष्ठी गरेर। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।